छेउछाउबाट सबै युट्युबमा लाउनुपर्छ क्या। तान्न तान दिनहरू तान्न तान।
ए हामी फेरि चढ्दैछौँ। ए म यहीँ झर्ने हो, मेरो घर यही हो। आएर भने नानी पनि भिडियो। हेलो, यस्तो आउँछु। उनीहरूको पनि खिच्ने नि। यहाँ झरी पैसा। घारी घारी खिच्छ क्या हो? आउँछु घाँटी त्यहाँ झर्दैछ। ठ्याक्क दिनेले यो।
देशभरमै निःशुल्क सेटअप बक्स उपलब्ध गराइरहेको छ। देशभरमै निःशुल्क, त्यसको पैसा पर्दैन। अनि ग्राहकहरूको खोजाइअनुसार त्यसमा चाहिँ एचडी र एसडी दुवै क्वालिटीका च्यानलहरू पनि प्रसारण भइरहेको छ।
ए, एचडी पनि हेर्न पाइन्छ, सेटअप बक्स पनि फ्रीमा दिन्छ।
हजुर, हजुर, एकदम।
ओहो,
अनि अर्को चाहिँ ग्राहकहरूलाई सजिलो होस् भनेर विभिन्न प्याकेजको मूल्यमा एचडी सुविधाहरू पनि देशभर नै गर्दै आइरहेको छ।
देशभर नै विस्तार गर्दैछ।
देशभर नै विस्तार गर्दैछ।
अनि साह्रो गलत पर्छ भने मेरो टिभीको सेटअप बक्स झ्याप्पै ल्याएर जोड्नु पर्ने भयो नि त बुढा।
हो।
के छुट्यो फेरि? ए, गाडी छुट्यो? अनि के छुट्यो त? एहे, अनि के छुट्यो भन्नु न, के छुट्यो ल? छुट्यो नि त।
को हो यो सोल्टिनी को हो?
के छुट्यो भन्नुहोस् त?
मलाई के भन्नु थाहा छ?
के छुट्यो भन्नु?
मैले छुट्यो भनेको चाहिँ के भने नि, यो मेरो टिभीको सेटअप बक्स जोडेपछि छ नि मेरो सिनेमा हेर्न पाइन्छ क्या। मेरो सिनेमा भनेको नेपाली सिनेमा, नयाँ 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 नेपाली सिनेमा हेर्न पाइन्छ, फ्रीमै पाइन्छ।
ए, फ्रीमै? ओहो,
एक दिनमा फेरि एकचोटि हो र चार चारचोटि हेर्न पाइन्छ, चारचोटि हेर्न पाइन्छ।
चारचोटि? ओहो,
बिहान फुर्सद छ भने बिहान हेर्ने, दिउँसो फुर्सद छ भने दिउँसो हेर्ने, साँझमा फुर्सद छ भने साँझमा हेर्ने।
हो त त्यही हो नि। अनि त मेरो टिभीको के अरे इन्टरनेट सुविधा छ कि छैन?
हजुर,
मेरो टिभीको इन्टरनेट सुविधा छ कि छैन?
इन्टरनेट छ नि, मेरो टिभीको सेटअप बक्स जोड्ने त छुट्टै भइहाल्यो, त्यसको साथै मेरो नेट भन्ने पनि छ।
त्यो मेरो नेट भन्छ कुन छ?
सहुलियत दरमा चाहिँ तपाईँले घरमा इन्टरनेट जोड्न सक्नुहुन्छ।
अनि हामीले त्यो केबलको पैसा तिर्नु पऱ्यो भने चाहिँ के गर्ने?
पर्छ, त्यो त परिगयो नि केबल
कसरी तिर्ने भन्नु त?
कसले हो यो चोर रहेछ है।
कसरी तिर्नुपर्छ भन्नुहोस् त एकदम छटै।
त्यसको रिचार्ज कार्ड हुन्छ ल हेर्नु,
ए, मेरो टिभीको छुट्टै रिचार्ज कार्ड हुन्छ?
छुट्टै यो मोबाइलको जस्तै रिचार्ज कार्ड हुन्छ, 100, 200, 300, 400, 500, यसरी हजारसम्मको हुन्छ।
अनि त्यो इन्टरनेटबाट दिने सुविधा छैन?
त्यो पनि छ। मेरो टिभीको एप्स डाउनलोड गरेर निःशुल्क रूपमा पनि तिर्न सकिन्छ। अनि अनलाइन पेमेन्ट, ई पेमेन्ट भन्छ, के अरे ई सेवा भन्छ, अनि त्यसपछि ऊ भन्छ क्या ई सेवा भन्छ, लगायतका विभिन्न छन्। त्यही हो,
ओहो, साह्रै गजब पो रहेछ त। त्यसो भए त हामी त इन्टरनेट त यो मेरो टिभीको सेटअप बक्स त तुरुन्तैको जोड्नु पऱ्यो।
तुरुन्तै त्यो पनि हो।
ल त्यो केबल बाबालाई फोन गरिहाल्नु बुढी।
अब म पनि केही भनौँ है त अन्तिममा। अब यो मेरो टिभीको सेटअप बक्स जोडिसकेपछि जसरी च्यानलहरू सफा र धेरै हेर्न पाइन्छ नि, त्यसरी नै मेरो यो अब दुश्मन त नभनौँ है, अलिक किचक खालको छिमेकीसँग म पनि सम्बन्ध सफा पारौँ कि राखौँ कि भन्ने सोचिरहेको छु। अब किचक छिमेकीको के छ विचार?
कुरा त ठिकै गरिस्,
अब हाम्रो झगडा केलाई परेको? त्यही टिभी झिरझिर आयो भनेर झगडा गरेको होइन। अब टिभी सफा आउने भयो अब मेरो टिभीले किन दुश्मनी मोल्नु त? आइज
टिभीको सेटअप बक्स जोडिन्छ, दुश्मनी
सम्बन्ध एकदम सफा पार्नु छ है त।
सफा। अब
र म पुनः पनि के भन्न गइरहेको छु भनेदेखि हजुरहरू पनि जडान गर्न चाहनुहुन्छ भनेदेखि हो, कान्ति केबल नेटवर्क प्रणालीको सहकार्यबाट मेरो टिभीको सेटअप बक्स जडान गर्न सक्नुहुन्छ।
यहाँको मान्छेको नम्बर भनिदिनु।